Stand at ease. Attention. Stand at ease. आज हामी यहाँ किन उभिरहेको छौँ यसरी दुःख भइभइकन है? सबैजनाले चिया नास्ता गरिरहेछ छ? पूजा गर्नलाई पनि चिया नास्ता गरेर आउँछ नि त। ल ठिकै छ, गाह्रो हुन्छ भनेर होला है कसै कसैलाई। अब चाहिँ हामी हाम्रो दीक्षान्त समारोह कार्यक्रम गर्दैछौँ। सुरुमा हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, उहाँ आइपुग्नु भएपछि हाम्रो आसन ग्रहणको कार्यक्रम हुन्छ। यो औपचारिक कार्यक्रममध्ये हाम्रो यो एउटा झन्डा कार्य पनि एक हो, त्यही भएर हामी झन्डा कार्य चाहिँ सुरु गर्न गइरहेका छौँ। झन्डा टोलीलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। झन्डा टोलीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
निरज, अजित, अर्को पनि टेबल लिएर आऊ। अनि सुन त, निलो कपडा पनि है, निलो कपडा।
काम्यक स्काउट ट्रुपको दीक्षान्त कार्यक्रम, यो चाहिँ हाम्रो सायद तेस्रो दीक्षान्त कार्यक्रम हो। त्यसको लागि चाहिँ आज हामी झन्डा कार्यबाट सुरुवात गर्न गइरहेका छौँ। सबैभन्दा पहिला झन्डालाई तिरङ्गा बनाउनु पर्यो।
होइन, पहिला त टेन्सन अनि झन्डा उत्तोलन। पहिला झन्डा उत्तोलन।
ओके, झन्डा कार्यको लागि स्काउट सतर्कमा सतर्क, हात पछाडि राखेर सतर्क हुँदैन है, हात मुठी खुट्टा भिसे सिधा हेर्नुहोस् आफ्नो। झन्डाको सम्मानमा प्रणाम गर्ला, प्रणाम गर, हात चार, स्काउट राष्ट्रिय गान सुरु गर्ला। स्काउट स्ट्यान्ड एट स्काउट गीतको लागि सबैजना सतर्कमा सतर्क। Ready, 1 2 3 start.
हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथै, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, म बढ्छु विश्व सेवामा बलियो पाइला उचाली, घरि घरि उच्च निच हिँड्छु सबलाई अँगाली।
हाम्रो प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ।
सर म ल्याइदिन्छु नि।
यस स्कुलका प्रधान अध्यापकज्यू तथा यस काम्यक स्काउट ग्रुपका दल समिति अध्यक्षज्यू राउत सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, Scout, punch, clear.
त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा शिक्षक ज्यूहरू शरण सर, समीर सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, Scout, punch, clear.
त्यसै गरी सिद्धि गणेश ओपन स्काउट ग्रुपबाट पाल्नुभएका विशेष सहयोग गर्नको लागि यहाँ आफ्नो समय निकालिदिनु भएको छ। रोभर रेन्जरज्यूहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, scout, punch, clap.
त्यस्तै गरी आफ्नो स्काउट बनाउनु भएका हाम्रो अभिभावकज्यूहरूलाई पनि आफ्नो समय निकालेर यहाँ उपस्थित भइदिएकोमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Scout, scout, clap.
यसको लागि सम्पूर्ण को लागि स्काउट सदरमा सदर उपस्थित सम्पूर्ण महानुभावहरूको सम्मानमा प्रणाम गर्ला। प्रणाम गर। हात स्ट्यान्ड। अब हाम्रो दीक्षान्त समारोह कार्यक्रम नै गर्छौँ। अब हामी यसको लागि दल समिति सदस्यज्यूहरूलाई यहाँ उपस्थित हुन अनुरोध गर्दछु।
सबजना रेडी गर्नु त।
दीक्षित स्काउट मात्रै है, नयाँले पर्दैन।
नयाँले पर्दैन।
स्काफलाई सी बाजा
अटेन्सन, स्ट्यान्ड। अब हामी सुरुमा गर्ल्स फर्स्ट भने जस्तै पहिला गर्ल्सलाई जो जो सबैलाई चाहिँ यु सेप बनाएर यताबाट आइदिनु होला। यहाँबाट यहाँसम्म, यहाँ झन्डासम्म फलो गर्दै फलो गर्दै फलो गर्दै स्टप। अब यसलाई नै यु बनाऊ, मिलाएर सानो यु बनाऊ है। त्यो धार्मिक स्थलभन्दा अलि अगाडि आउँ, अलिक क्लोज हुने, कुम टच गर्ने है हातमा। ओके, अब गर्ल्सहरूले लेफ्ट ह्यान्डबाट आफ्नो साथीको कम्मरलाई समाउनुहोस् र राइट ह्यान्ड बाहिर निकालेर स्काउट साइन देखाउनु है। दीक्षा लिनु भनेको के हो? ठुलो स्वरले भन्नुहोस् त, के गर्न लाग्छौँ हामी अब? कोही चाहिँ नयाँहरू स्काउट बन्न लाग्नु भएको छ, जो चाहिँ स्काउट बनिसक्नु भएको छ, फेरि त्योभन्दा नि अझ आफ्नो जिम्मेवारी पुरा गर्नको लागि, त्योभन्दा नि कठिन कार्यहरू गर्नको लागि हामी अपग्रेड हुँदैछौँ।
है। त्यसको लागि चाहिँ हामी यहाँ दीक्षा लिन प्रमिस गर्नलाई चाहिँ उपस्थित भएको छौँ। त्यसको लागि सबैजना तयार हुनुहुन्छ? ठुलो स्वरले सबैजनाले भन्नु पर्यो, तयार हुनुहुन्छ? कसैलाई चाहिँ गाह्रो हुन्छ, म सक्दिनँ जस्तो लागेको छ भने एक कदम पछाडि हट्नुहोस्। हामी चाहिँ करले स्काउट बनाउँदैनौँ, रहरले बनाउँछौँ, म गर्न सक्छु भनेर चाहिँ आउनुपर्ने हुन्छ। यसमा पछि कुनै प्रोग्राम भएको टाइममा चाहिँ कतै कुनै चाहिँ आफ्नो जिम्मेवारी निभाउने टाइममा चाहिँ म सक्दिनँ भनेर पछाडि हट्न पाइँदैन, बोलाएको टाइममा चाहिँ आउनुपर्ने हुन्छ। सक्नुहुन्छ? एक दुईजनाले मात्रै यस म्याम भन्नुभएको छ। सक्नुहुन्छ सबैले? ल, त्यसो भए चाहिँ हामी अब प्रमिस गर्छौँ है त। अघि भने जस्तो गरी साथीको कम्मरमा हात राख्नुहोस्, लेफ्ट ह्यान्डबाट, राइट ह्यान्डबाट आफ्नो साइन देखाउनु, स्काउट साइन देखाउनुहोस् है। किन हल्लिरहेको? किन हल्लिरहेको? स्काउट साइन देखाउनु। स्काउट साइन यसरी आफ्नो कुमको लेभलसम्म सिधा देखाउनुहोस्, यसरी देखाएको मिल्ने छैन, अलि माथि है, अलि माथि। ल रेडी। अब म जे भन्छु त्यसलाई दोहोऱ्याउने, म भनेर आफ्नो नाम लिन्छु, हजुरहरूले चाहिँ आफ्नो नाम लिनुहोस् है, अनि त्यसपछि म सँगसँगै दोहोऱ्याउनुहोस् है। म प्रभा महर्जन आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु,
आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु,
सधैँ स्काउट नियम पालन गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
Hands down. ल अब गर्ल्सहरू अघिको ठाउँमा बस्नुहोस् सबैजना। यो यसैलाई यो नबिगारिकन यताबाटै जानुहोस्, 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 यो सेप बनाउनुहोस्। अब बोइजहरू आउनुहोस्।
स्काउटमा सबै स्काउट फर्स्ट लेभलको कोर्सहरू चाहिँ के के छ भन्नुहुन्छ र साथै स्काउटको के के गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर फर्स्ट लेभलको
फोटो आउनुपर्ने है, यहाँ त फोटो आउनुपर्ने।
स्काउट पढ्यो कि पढेन क्लास अब डिस्ट्रिक्टमा जाने होइन, तिमीहरूको डिस्ट्रिक्टको लागि तिमीहरू प्रतिज्ञा गर्ने, तिमीहरू त्यो चारजनाले चाहिँ स्काउटको मेम्बरसिपको लागि फर्स्ट लेभलको क्लासको लागि जोइन गर्ने है। त्यसको लागि चाहिँ पहिला सुरु सबैजना अटेन्सनमा आउने, अटेन्सन गर्ने, अटेन्सन हातमा हाल्ने, लेफ्ट ह्यान्ड सधैँ कम्मरमा हात राख्ने, राइट ह्यान्ड चाहिँ बाहिर निकाल्ने है। अनि स्काउट साइन देखाएको पऱ्यो, स्काउट साइन अटेन्सन आउनु तिमीहरू। अब म जे भन्छु मसँग फलो गर्ने है। स्काउट साइन राम्रै देखाउँछौँ, अब नहल्लिने, सिधा बसिबस्छ, त्यस्तो हल्लाएर चलाएर हिँड्ने है। ल म जे भन्छु मसँग रिपिट गर्ने, म आफ्नो नाम भन्छु, सबैजना आफ्नो नाम भन्ने है। के हो आफ्नो नाम त्यो भन्ने है। म आफ्नो नाम आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ स्काउट नियम पालन गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
तिमीहरू जाने है, त्यो तिनजना टोपी नभएको साथ आफ्नो टोपी दिने, यहाँ पठाइदिने ल आफ्नो। अब झन् गाह्रो हुन्छ बाहिर प्रोग्राम कसरी राख्नु सक्छ, सानो है, काम पाइँदैन, पानी पाइँदैन, गाह्रो पाइँदैन, पाइँदैन, सक्छ कि सक्दैन? सक्दैन भने पछाडि नि स्काउट बन्नु हो, त्यो स्काउट अनि लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड पछाडि है, लेफ्ट पछाडि राइट ह्यान्ड बाहिर निकाल्ने र म स्काउट साइन सम्पूर्ण डिस्ट्रिक्ट स्काउट साइन। म जे भन्छु मसँग फलो गर्ने ल। म मेरो नाम भन्छु, तिमीहरू चाहिँ आफ्नो नाम भन्ने, तिम्रो नाम के हो, तिम्रो नाम के हो, तिम्रो नाम के हो, त्यो नाम भन्ने। मैले मेरो नाम भनेको बेला चाहिँ अनि अरू जे भन्छु त्यसमा फलो गर्ने है। म सर्वनाथ आत्मसाक्षी राखी
आत्मसाक्षी राखी
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर, धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर, धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु। सधैँ परोपकार गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु। र आफ्नो ठाउँमा साथीभाइ।
अब हाम्रो खाता वितरण कार्यक्रम रहेको छ। म खाता वितरणको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई खाता वितरण गरिदिनु हुन दल कमिटी अध्यक्ष र यस स्कुलका प्रधानाध्यापक राउत सरलाई अनुरोध गर्दछु।
Scout, scout, punch, clap.
त्यसै गरी हाम्रो यहाँ सरहरू पनि दुईजना पाल्नु भएको छ, उहाँलाई पनि खाता वितरणको लागि अनुरोध गर्दछु। Saran sir,
Scout, scout, punch, clap.
त्यसै गरी Samir sir.
Scout, scout, punch, clap.
अब यसपछि हाम्रो मन्तव्य राखिदिनु हुन म यस विद्यालयका सर श्री हरि सरलाई चाहिँ अनुरोध गर्दछु।
Scout, scout, clap.
धन्यवाद म्याम। सभापतिज्यू र सम्पूर्ण अभिभावक लगायत शिक्षक शिक्षिका मित्रहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई यो चिसो दिनमा स्वागत र यहाँ पाउँदा हामी काम्यक स्कुल परिवार गौरवान्वित छौँ, आभारी छौँ यहाँहरूप्रति। र हामीले यो म्यामले अघि पनि भनिसक्नुभयो, तेस्रो दीक्षान्त समारोह हामी सम्पन्न गर्न गइरहेका छौँ। र स्काउट के हो भन्ने कुरा त सरहरूले पनि पछि भन्नुहोला। र मैले बुझेको स्काउट विशुद्ध सेवाको निमित्त स्थापित एक संस्था हो। यो स्काउट र अन्तर्राष्ट्रिय संस्था हो र स्काउटमा राम्रो गर्ने मान्छेहरू मैले देखेको छु, देश विदेशका अनुभव लिन पनि देश विदेश जानुभएको छ र देशमा मात्र होइन विदेशमा पनि यहाँहरूले स्काउटका मेम्बरहरूले सहयोग गर्नुभएको छ। विशेष गरी विपत्ति परेको बेलामा स्काउट, रेड क्रस जस्ता संस्थाहरूले सहयोग गरिरहेको, उद्धार गरिरहेको हामी पाउँछौँ। यो सेवा के हो भन्ने भावना यो संस्थाले सिकाउँछ र सेवा किन आवश्यक छ, जो असहाय छ, जसलाई सेवा आवश्यक छ उसका निमित्त सेवा चाहिएको हो र त्यो सेवा स्काउटका सदस्यहरूमा त्यो भावना जागृत हुन्छ। यो पनि एक किसिमको सिकाइ हो। यहाँ अहिले दीक्षा लिँदै गर्दाखेरि यहाँ प्रण गर्नुभएको छ, बाचा गर्नुभएको छ, त्यो बाचालाई यहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ। सकेको बाचा, सकेको जुन सहयोग हामीले गर्नुपर्छ, नसकेको सहयोगको अपेक्षा गरिँदैन, सकेको सहयोग हामीले गर्नुपर्छ। त्यो भावना सबैमा जागृत होस् भन्दै सम्पूर्णलाई फेरि पनि स्वागत, नमस्कार भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Scout, scout, punch, clap.
अब यसपछि ब्याज र सर्टिफिकेट वितरणको कार्यक्रम रहेको छ। यसको लागि चाहिँ हामी यहाँ नाम बोलाउँछौँ, त्यही अनुसारले स्काउटहरू जुन चाहिँ हामीले पहिला पनि
नाम भन्छु, अगाडि आउनुहोस् है। ओके, प्राप्ति श्रेष्ठ,
Scout, Scout, Punch, Clap.
यता आउनुहोस् है, यता आउनुहोस् है। स्याल्युट गर्नुहोस्। हामीले सिकेको है। आउनुहोस् अगाडि।
अलिकति ल।
Bibika Ranpal, Bhavana Pokharel,
आउँदा आउँदै स्याल्युट गर्ने। अस्ति
Divyani Khatri,
भित्र हाल्नुहोस्, अलिकति भित्र हाल्नुहोस्, स्याल्युट गर्नुहोस् फेरि। सर्कलमा जानुहोस्।
Divyani Khatri, Diksha Pradhan,
Scout, scout, bounce, clap. Diksha, Diksha, अर्को नि बोल्नुहोस् न।
Diksha Pradhan, ignore नगर्नुहोस्, भनेको ममता लामा, ममता लामा,
सर्कलमा जानुहोस्।
ममता लामा भन्नु हुन्न। डेनी साके,
Scout, scout, bounce, clap. आउनुहोस्, आउनुहोस्, आउनुहोस् अगाडि। फेरि स्याल्युट गर्नुहोस्,
आँचल पाण्डे,
आँचल, आँचल छैन खोइ, आउनुहोस् आउनुहोस् फटाफट
लाज मानेर बस्नु।
आउनुहोस् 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 यिनीहरूलाई।
मदिसा बडाल, आदिशा, सुस्मिता कारन्जे,
कति क्लास?
ग्रीष्म तिमल्सिना,
एक्टिभ भएर बस्नु पऱ्यो। Scout, scout, bounce, clap. Certificate दिनु त, सर्टिफिकेट छैन, सर्टिफिकेटको लागि हो है।
नयनसु कुमारी शर्मा,
नेपाल राष्ट्र नभए यही दिँदै गरौँ न।
के भयो? सिधै छु। अब ठिक हुन्छ यहाँ मेमोरी सिक्नु गेम हालेको छ पाउनै छोडेर।
अब राम्रो हुन्छ अरे होइन, सबैमा सबभन्दा फर्स्ट घरमा सबै गार्जेनहरूले उनीहरूलाई राम्रो भन्छ, त्यसपछि स्कुलमा हुन्छ होइन। अब राम्रो गर्नु।
Binita Tamang,
सबै कुरामा
Riya Sai, Khan, Ankita Karki and Prabina Pokhrel.
फेरि पुरानोले बिर्सिँदैछ, नयाँलाई कसले सिकाउनु?
Now Boy Scout Gregory, Sushant Gautam Boy Scout, Ayush Shah, Anveshan Karki, Saksham Thapa, Supreme Pradhan, Vivek Ranpal, Ayush Pokhrel, And Lakshman Pokhrel, and Pratik Pokhrel.
Scout attention. Scout stand at ease. अब सङ्गठन आयुक्त श्री रञ्जन सरलाई अनुरोध गर्दछु।
धन्यवाद। काम्यक स्काउट ग्रुपको यो दीक्षान्त कार्यक्रममा आज म यहाँ आउनु पाउँदा ज्यादै खुसी लागेको छ र आजको यस कार्यक्रमका सभापतिज्यू, प्रिन्सिपल सर, त्यस्तै गरी दल समिति सदस्यज्यू लगायत चाहिँ अन्य यस विद्यालय परिवार र यहाँ पाल्नुभएको अभिभावकज्यूहरू, यहाँहरू लगायत चाहिँ हाम्रो स्काउट भाइ बहिनीहरू र स्काउटको रोभर रेन्जर लगायत चाहिँ स्काउट मास्टरज्यूहरू, आजको यस कार्यक्रममा मलाई धेरै खुसी लाग्छ, किनभने योभन्दा अगाडि पनि मैले कामेकको स्काउटको यहाँ चाहिँ दीक्षान्त कार्यक्रम हुँदा पनि म आएको थिएँ र त्यसभन्दा पहिला पनि यहाँ कसरी चलाएको थियो, अलिकति केही कुराहरू स्काउट चलाउँदाखेरि केही प्रब्लमहरू पनि आएको थियो। अनि सरहरू आफै चाहिँ लाग्नुभयो, स्काउट बन्द गर्नु भएन।
त्यो बेलामा चाहिँ यहाँ एकजना चाहिँ स्काउट टिचरकै केही कुराहरू नमिलेर चाहिँ त्यस्तै कुराहरू भएको थियो र सरहरू आफै चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टरमा आएर स्काउटको बारेमा बुझेर उहाँहरू आफै अगाडि सर्नुभयो। मलाई जहाँसम्म लाग्छ काठमाडौँमा मैले चाहिँ यस्तो स्कुलहरू कमै मात्र भेट्छ जहाँ चाहिँ टिचर अथवा भनौँ न स्कुल फ्यामिलीले चाहिँ कस्तो हो के हो भनेर सबै कुराहरू बुझेर चाहिँ चलाउने चाहिँ सबैले एउटा कस्तो भने हुइम चलेको भरमा चाहिँ विभिन्न चाहिँ कुराहरू चलाउने गरेको चाहिँ मैले भेटेको छु धेरै स्कुलमा। एउटा कुनै स्कुलले एउटा कुनै प्रोग्राम गर्यो, त्यो प्रोग्राम देखेर चाहिँ त्यो देखासेखीको रूपमा गर्ने चाहिँ धेरै छ। र कतिपय विद्यालयमा स्काउट राख्यो भने स्कुल राम्रो हुन्छ अथवा भनौँ न अरूलाई पनि देखाउनलाई राम्रो हुन्छ, त्यसो गर्यो भने हाम्रो भनौँ न बच्चाहरू भोलि गएर बढाउन सबै कुरा गर्न राम्रो हुन्छ भन्ने उद्देश्यले पनि राख्ने गरेको चाहिँ मैले पाउँछु। तर रियलमा चाहिँ यहाँ काम्यक स्कुलमा चाहिँ विद्यार्थीहरूमा एउटा सिप विकाससँगै एउटा भनौँ न हाम्रो सानो चाहिँ यो के भन्छ भाइ बहिनीहरूमा चाहिँ केही कुराहरू चेन्ज आओस् भनेर चाहिँ राख्ने गरेको चाहिँ मैले पाएको छु। त्यसैले गर्दाखेरि म विद्यालय परिवारलाई आज यहाँसम्म आउँदाखेरि अलि मलाई चाहिँ धेरै सङ्ख्या जस्तो पनि लागेको छ। त्यसैले गर्दाखेरि मलाई एकदम खुसी लागेको पनि छ म यहाँ आउन पाउँदाखेरि। र मैले यो काम्यक स्कुललाई पहिलादेखि नै हेरिरहँदा पनि अहिले चाहिँ स्काउटको कुरामा चाहिँ जस्तो विभिन्न प्रोग्रामहरूमा सहभागी भएको बेला पनि मैले सरहरू आफै लिएर आइरहनुहुन्छ, मैले भेट्ने गरेको पनि छु। त्यसैले गर्दा पनि मलाई चाहिँ यो स्कुलमा आउन त्यति चाहिँ गाह्रो जस्तो अप्ठ्यारो जस्तो पनि फिल भएको छैन। र अब मैले कतिपय स्कुलको कुरा गर्दाखेरि चाहिँ काठमाडौँमा करिब 220वटा स्कुलमा चाहिँ स्काउट सञ्चालन छ। नेपालभरिको कुरा गर्दाखेरि सबभन्दा बढी चाहिँ स्काउट सञ्चालन भएको चाहिँ इकाइहरू भएको स्कुल विद्यालयमा सञ्चालन भएको चाहिँ काठमाडौँ नै हो। तर काठमाडौँमै सबभन्दा बढी कम्पिटिसन पनि छ। जस्तो भनौँ स्काउटको नेसनल इन्टरनेसनल प्रोग्रामहरू पनि हुन्छ, कार्यक्रमहरू पनि भइरहन्छ। बाहिर जिल्लाबाट कुनै एकजना सेलेक्ट गर्नु पऱ्यो भने एकदम सजिलो हुन्छ, तर काठमाडौँमा धेरै गाह्रो छ, किनभने 20,000 स्काउट छ। त्यो 20,000 स्काउटमा चाहिँ हामी एकदम राम्रो बन्न सक्यो भने मात्र हामी छानिन सक्छ। हामी भनौँ न कुनै पनि इन्टरनेसनल प्रोग्रामको लागि चाहिँ योग्य बन्न सक्छ, नभएदेखि गाह्रै छ। त्यसैले गर्दा अहिले जो स्काउट भाइ बहिनीहरू अब आजबाट मेम्बर भएको छ उनीहरू सबैले चाहिँ अझ अगाडि बढ्नलाई चाहिँ कोसिस गर्नु पर्यो। र त्यो अगाडि बढ्ने क्रम चाहिँ कोसिस गर्ने भनेको कस्तो हुनुपर्छ भने।